नमस्कार, तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ भरोसा अनलाइन टेलिभिजन। क्यामेरामा लक्ष्मणका साथ भरोसा अनलाइन टेलिभिजनको प्रस्तुति कार्यक्रम साझा संवादका साथ उपस्थित छु म लोकेन्द्र भट्ट। यो कार्यक्रम दृष्टिविहीन, अशक्त, असहाय र अपाङ्गता भएका व्यक्तिहरूका नसुनिएका आवाजलाई प्रस्तुत गर्ने कार्यक्रम हो साझा संवाद। नेपालमा अपाङ्गता भएका व्यक्तिहरूका क्षेत्रमा कार्यरत अधिकांश सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले ठुला तारे होटल र रेस्टुरेन्टहरूमा सेमिनार गोष्ठी चलाएर डोनरको प्रयोग गर्ने गरेका छन्। यसै सन्दर्भमा आज हामी बालाजु स्थित नेपाल एकीकृत नेत्रहीन विकास सङ्घ, जो 2053 सालमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर आफ्नो कार्य शुभारम्भ गर्दै आज 24 वर्ष पुगेको सन्दर्भमा हामी यस संस्थाका गतिविधि र यसले अपाङ्गता क्षेत्रमा के कस्तो कार्यहरू गर्दै आएको छ र कसरी यो संस्था अघि बढिरहेको छ भन्ने विषयमा चर्चा परिचर्चा गर्ने प्रयासका साथ हामी यसै क्रममा आज हामी नेपाल एकीकृत नेत्रहीन विकास सङ्घका वर्तमान अध्यक्ष श्री बसन्तराज उप्रेतीज्यूसँग छोटो अन्तर्क्रिया गर्ने प्रयास गरेका छौँ। बसन्तराज उप्रेतीज्यू, यहाँलाई हाम्रो कार्यक्रम साझा संवादमा स्वागत छ।
धन्यवाद। आज हाम्रो जस्तो संस्थालाई पनि यो भरोसा अनलाइन टेलिभिजनले अगाडि ल्याइदिनु भएकोमा भरोसा अनलाइन टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि।
बसन्तज्यू, यहाँ हिजो आज केमा व्यस्त हुनुहुन्छ थोरै बताइदिनुहोस् न।
आजभोलि यही संस्थालाई नै अगाडि बढाउने क्रममा म अनवरत रूपमा जुटिरहेको छु।
हजुर
र पहिला हाम्रो स्थिति राम्रै थियो केही समय बिचमा, अहिले आएर चाहिँ अलिकति यो लकडाउनको कारणले गर्दा र विभिन्न कठिनाइको कारणले गर्दा अलिकति अप्ठ्यारो स्थितिमा हामी छौँ।
हजुर हजुर
त्यसैले पनि अलिकति अहिले मलाई असहज भइरहेको छ र म निरन्तर संस्थाकै काममा जुटिरहेकै छु।
हजुर
र बिचमा मैले यो लकडाउनबाट दृष्टिविहीन साथीहरू चाहिँ अलि अप्ठ्यारोमा पर्नु भएको छ भन्ने थाहा पाएर हाम्रो विदेशमा रहने साथी मेरा एकदम अनन्य मित्र भाइ हुनुहुन्थ्यो बलदेव कुँवर भाइ, उहाँले केही सहयोग गरेर उहाँका दाइ श्री कृष्ण कुँवरको र बलदेव कुँवरको सहयोगमा हामीले गत असोजमा एउटा राहत कार्यक्रम पनि सञ्चालन गऱ्यौँ र अरू सङ्घ संस्थाहरूमा यो प्रपोजल दिने, प्रपोजल लेख्ने अनि त्यसपछि हाम्रो समस्याको बारेमा उहाँहरूलाई अवगत गराउने र दृष्टिविहीन अपाङ्गहरूको क्षेत्रमा यस्तो यस्तो कठिनाइ छ भन्ने कुरा उहाँहरूलाई अवगत गराउँदै मैले चाहिँ हाम्रो जस्तो संस्थालाई कुनै विदेशी सङ्घ संस्थाबाट हामीलाई चाहिँ कुनै सपोर्ट छैन, नभएको हुँदाखेरि उहाँहरूलाई चाहिँ यही कुरा अवगत गराउँदै चाहिँ हाम्रो यस्तो संस्थालाई यो दृष्टिविहीन अपाङ्गहरूको क्षेत्रमा काम गर्ने संस्थालाई सहयोग गर्नको निम्ति उहाँहरूलाई प्रेरित गर्ने काम गर्दैछु मैले।
हजुर हजुर। हजुरको संस्थाले चाहिँ खास के गर्दै आएको छ र कसरी अघि बढ्नु भएको छ थोरै बताउनुहोस् न।
अब हामीले सुरुमा त दर्ता गरियो, त्यसपछि विभिन्न किसिमको यो सिपमूलक तालिमहरू दिइयो, जस्तै चक तालिम, त्यति बेला त्यस्तै हुन्थ्यो, चक तालिम अनि मैनबत्ती तालिम, झोला बुन्ने तालिम, मुडा बुन्ने तालिम, मुडा बनाउने तालिम, यस्तै तालिमहरू दिइयो। अनि त्यसपछि बिचबिचमा हामीले यो गमनशीलताको तालिमहरू पनि दिइयो। त्यसपछि सहायक सामग्रीहरू हामीले धेरै ठाउँमा सुर्खेत लगायत धेरै ठाउँमा हामीले वितरण गऱ्यौँ, जस्तो पढ्नको लागि ब्रेल कपी भयो, स्लेट भयो, अनि यो सेतो छडी जुन केन भनिन्छ त्यो पनि हामीले वितरण गऱ्यौँ। अनि विगत यो 2070 सालदेखि हामीले यो स्रोत कक्षा अन्तर्गत हामीले गोलढुङ्गामा एउटा स्कुल पनि सञ्चालन गरेका थियौँ।
हजुर।
10-15 जना विद्यार्थीहरू राखेर दृष्टिविहीन विद्यार्थीहरू जुन दुर्गम ठाउँका हुम्ला, कालीकोटका यस्ता विद्यार्थीहरू राखेर हामीले पढाउने काम पनि गरेका थियौँ। र विगत यो 2075 सालमा आएर त्यहाँ अलिकति कठिनाइ केही अप्ठ्याराहरू आएपछि हामीले त्यो कार्यक्रम चाहिँ हामीले स्कुललाई नै जिम्मा दियौँ। र अब हामी चाहिँ अहिले केमा चाहिँ फोकस भइरहेछौँ भने संस्थामा स्रोत पनि नभएको र अरू अब दातृ निकायबाट पनि कुनै पनि सहयोगहरू प्राप्त नभइरहेको अवस्थामा हामीले चाहिँ अब विभिन्न कार्यक्रमहरूको चाहिँ एउटा सोच बनाएका छौँ।
हजुर।
ती सोचहरू चाहिँ कस्तो भन्नु होला भनेदेखि जस्तै डोनर भनेर हामीले जसरी डोनरले दिन्छ, धेरै दिन्छ, यति दिन्छ, उति दिन्छ भन्ने यो चाहिँ
हजुरले डोनरको कुरा गर्नुभयो। मैले सुनेअनुसार र मेरो जानकारीमा आएअनुसार मैले के सुने भने यो नेपाल एकीकृत नेत्रहीन विकास सङ्घमा चाहिँ स्रोत थियो, तर स्रोतहरू हुँदाहुँदै पनि काम गर्न सकेन भन्ने आक्षेप तपाईँहरूलाई लाग्छ नि, तपाईँ के भन्नुहुन्छ यसमा?
अनि त्यो हो हाम्रो कार्य समितिको अलिकति त्यस्तै किसिमको कार्य समिति अलिक नमिलिरहेको अवस्था थियो विगतमा, त्यो थियो।
हजुर।
त्यो भइसकेपछि केही साथीहरू यो संस्थाबाट बाहिरिनु भयो।
हजुर।
बाहिरिएपछि अब स्रोत पनि केही हदसम्म बाहिरियो र यो कुरा चाहिँ साँचो हो, हामी स्वीकार्न तयार छौँ।
हजुर। साँचो हो। त्यसो हो भने हजुरको संस्थाले लगभग हजुरको संस्था सञ्चालन भएको 24-25 वर्ष पुगिसकेछ। यो संस्थाले अहिलेसम्म के के काम गर्यो, एउटा दुईटा कामहरू बुँदागत रूपमा बताइदिनुहोस् न।
अब बुँदागत रूपमा भन्दा त हामीले यही अब गमनशीलताको तालिमहरू धेरैचोटि दियौँ।
हजुर।
अनि त्यसपछि पहिला विगतमा चाहिँ यो चक र मैनबत्तीको सिजन हुँदाखेरि त्यति बेला दिइयो,
हजुर।
त्योहरू दिइयो। अनि हालसालै भएको भनेको चाहिँ विगत असोज महिनामा राहत बाँडियो, यस्तै कार्यक्रम भयो।
हजुर।
र हाम्रो विभिन्न कठिनाइ थियो, साथीहरू चाहिँ अब आफ्नो पेसामा चाहिँ संलग्न हुनुहुन्थ्यो।
हजुर।
अनि बिचमा चाहिँ भने नि जस्तो अघिको तपाईँले आक्षेपको कुरा गर्नुभयो नि, त्यो हुँदाखेरि हामीलाई हाम्रै कार्य समितिको साथीहरूले चाहिँ अलिकति गुमराह जस्तो गर्नुभएको थियो र मैले त्यति टाइम दिन पाएको थिइनँ होइन।
हजुर। हजुर।
किनभने संस्थाको बारेमा संस्थाभित्र हुँदाहुँदै पनि संस्थाको बारेमा कुनै किसिमको जानकारी चाहिँ हुँदैन थियो। त्यसले गर्दाखेरि पनि अलिकति मैले टाइम दिन नपाएर विगत अब म यो संस्थाको अध्यक्ष भएको चाहिँ 4 वर्ष भयो।
हजुर।
विगत 4 वर्षदेखि चाहिँ म निरन्तर रूपमा यसमा लागिरहेर प्रयत्न गर्दैछु। अब मलाई जहाँसम्म लाग्छ अब सहृदय दर्शकवृन्दहरूले चाहिँ अब यो इन्टरभ्यू हेरेर यस्तो ठाउँमा यस्तो संस्था रहेछ, यो दृष्टिविहीन लगायत अपाङ्गहरूको क्षेत्रमा काम गर्ने यस्तो संस्था रहेछ भनेर उहाँहरूले सपोर्ट गर्नुभयो भने हामीले धेरै कार्यक्रमको योजनाहरू चाहिँ बनाएका छौँ।
हजुर।
जस्तै डोनरहरूले धेरै दिन्छ, डोनरहरूले चाहिँ डोनरहरूसँग हुन्छ भन्ने कुरा नि होइन, सबैको आफ्नो पेसा हुन्छ, धेरै सबैले दिन सक्दैनन्।
हजुर। हजुर।
त्यसले गर्दा चाहिँ हामीले मैले एउटा 1 रुपियाँ कार्यक्रम भनेर लिएर आएको छु एउटा कार्यक्रम। त्यो कार्यक्रम मैले चाहिँ अब लन्च गर्ने विचार गरिरहेको छु।
हजुर। हजुर।
प्रत्येक व्यक्तिहरूले दिनको 1 रुपियाँ यो संस्थालाई दान गरिदिनु भयो भने, जस्तै दिनको 1 रुपियाँको दरले दान गरिदिनु भयो भने वर्षको 365 रुपियाँ भयो। त्यति दान गर्न त हामी नेपालीहरू एकदम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एकदम सहयोगी हुनुहुन्छ, एकदम सहृदयी हुनुहुन्छ। उहाँहरूले त्यति गरिदिनु भयो भने हाम्रो संस्थालाई अगाडि बढाउनलाई सजिलो हुन्थ्यो भन्ने ध्येयका साथ हामीले यो कार्यक्रम पनि एउटा राखेका छौँ।
हजुर। जस्तो बसन्तज्यू, बाहिर सुन्नमा के आइरहेको हुन्छ र मान्छेहरूले के भन्नुहुन्छ अपाङ्ग क्षेत्रका व्यक्तित्वहरूले भन्दा, जो बुजुर्गहरू हुनुहुन्छ उहाँहरूले अपाङ्गता क्षेत्रमा धेरैभन्दा धेरै स्रोतहरू आउँछन्, धेरैभन्दा धेरै वैदेशिक लगानीहरू हुन्छन्, तर अपाङ्गता क्षेत्र माथि उठ्न सकेन भन्ने भनाइ छ। तपाईँहरूलाई कसरी खण्डन गर्नुहुन्छ?
अब होला सायद यो कुरा मैले पनि सुनेको हो र हाम्रो संस्थामा त्यस्तो वैदेशिक सहयोग पनि आएको छैन।
हजुर। हजुर।
र मैले यताकता सुन्ने पनि गरेको छु, साथीहरूले के भन्नुहुन्छ भने संस्था खोलेर फलानुले घर बनायो, फलानुले जग्गा किन्यो भनेर मैले सुनेको हो।
हजुर।
तर अब कसरी बनाउनु भयो उहाँहरूले, कुन रूपमा चाहिँ काम गर्नुभयो, कसरी काम गर्नुभयो, हामीलाई त काम गर्न गाह्रै छ। हामीसँग केही भयो भने हामी दृष्टिविहीन साथीहरूलाई कसैलाई स्टिक बाँड्ने, कसैलाई अब शैक्षिक सामग्री बाँड्ने गरिरहेकै छौँ होइन।
हजुर। हजुर।
सक्दो सहयोग हाम्रो संस्थाले गरिरहेकै छ।
हजुर।
यो कुराको चाहिँ मलाई त्यति जानकारी भएन।
अनि एउटा आक्षेप अर्को लाग्ने गरेको पाइन्छ तपाईँहरूलाई, यो सङ्घ संस्था जो गैर सरकारी गैर नाफामुखी सङ्घ संस्थाहरू खोलेर बस्ने व्यक्तित्वहरू पनि राजनीतिमा एकदमै सक्रिय हुनुहुन्छ अरे, राजनीति सङ्घ संस्थामा ल्याउनुहुन्छ अरे भन्ने सुनिन्छ। तपाईँ के भन्नुहुन्छ यसमा?
त्यो यो पनि हो, यो पनि स्वीकार्नुपर्छ हामीले। हाम्रो संस्था पछि पर्नुको कारण पनि यही नै हो, राजनीति अलिकति हाबी भएको थियो।
हजुर हजुर।
अब म चाहिँ के भन्ने गर्छु भने सङ्घ संस्था भयो, कला क्षेत्र भयो, धार्मिक क्षेत्रहरूमा चाहिँ राजनीति नघुसेकै राम्रो हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। म त्यो प्रयासमा पनि छु।
हजुर, नेपालमा साना ठुला धेरै राजनीतिक दलका अपाङ्गता भएका व्यक्तिहरू भातृ सङ्गठनका ठुला ठुला पदमा पनि रहनु भएको छ र अधिकांश अपाङ्गता भएका व्यक्तिहरू राजनीतिक दलमा सहभागी हुनुहुन्छ। तर राजनीतिक दलले चाहिँ यहाँहरूलाई के गरेको महसुस छ यहाँलाई?
अहिलेसम्म राजनीतिक दलले हामीलाई केही गरेको छैन।
हजुर।
अब राजनीतिक पार्टीहरूकोमा गएको साथीहरू गएको पनि मैले देखेकै हो र हाम्रो संस्थाले पनि विभिन्न सरकार आउँदाखेरि, विभिन्न राजनीतिक दलको सरकार आउँदाखेरि हामी पनि गएकै हो प्रपोजल लिएर।
हजुर।
हाम्रो समस्या यो हो, हामीले त राजनीतिलाई हेरेर गएका होइनौँ कि हामी यो अपाङ्ग क्षेत्रको यो समस्या छ, यो समस्या समाधान गरिदिनुहुन्छ कि भन्ने एउटा आशा बोकेर गएका थियौँ र हामीले त्यस्तो किसिमको सहयोग कुनै पनि राजनीतिक दलबाट पाएनौँ।
हजुर। हजुर। जस्तो समाज कल्याण मन्त्रालय, समाज कल्याण परिषद यिनीहरूले अपाङ्गता क्षेत्रमा सरकारी स्रोतहरू लगानी गरेका छन् र सरकारका विभिन्न कार्यक्रमहरू छन् भन्ने देखिन्छ र सरकारले आयोजना गरेको पनि तथ्याङ्कहरू पाइन्छ। तर यहाँहरूको संस्थामा चाहिँ यस्ता कार्यक्रमहरू सञ्चालन भएका छन् कि छैनन्?
यसमा चाहिँ अब समाज कल्याण मन्त्रालयबाट यस्तो किसिमको कार्यक्रम अन्तर्गत हामीले विगतमा चाहिँ पायौँ, अलिअलि धेरैचोटि नै पायौँ, अलिअलिका दरले हामीले धेरैचोटि पायौँ, नगरपालिकाबाट पनि हामीले पायौँ होइन।
हजुर। हजुर। हजुर।
अब ठुल्ठुलो प्रोजेक्टहरू चाहिँ ठुल्ठुलो प्रोग्रामको लागि चाहिँ हामीले पाएनौँ। त्यहाँ पनि के हुँदो रहेछ भने राजनीतिक पहुँचकै आधारमा चाहिँ त्यो बाँडफाँड हुने चाहिँ कुरा थाहा पाइयो।
हजुर।
त्यसले गर्दाखेरि हामीले प्रयत्न त धेरैचोटि गऱ्यौँ, पाएनौँ होइन।
हजुर।
अब एक दुईचोटि यो रेड बुक जुन रातो किताबमा दिइने चाहिँ हामीले दुईचोटि पायौँ।
हजुर।
त्यसले हामीले काम पनि गऱ्यौँ र प्रतिवेदन पनि हामीले बुझायौँ होइन।
हजुर।
हामीलाई त्यहाँबाट राम्रै पोजिटिभ नै एउटा भन्नुभएको थियो होइन, त्यो नै थियो।
हजुर।
र अब ठुल्ठुला कार्यक्रमहरू चाहिँ हामीले पाएका छैनौँ।
हजुर।
अब हामी प्रयत्न गर्दैछौँ, प्रपोजलहरू दिने, प्रस्तावनाहरू पेस गर्ने क्रममै छौँ हामी।
हजुर। जस्तो नेपालमा गैर नाफामुखी भनेर धेरै सङ्घ संस्थाहरू खुलेका छन्, ती सङ्घ संस्थाहरूले अपाङ्गता क्षेत्रमा केही गरेको यहाँहरूले भेटाउनु भएको छ?
अब त्यो अपाङ्गता क्षेत्रमा गरेको भनेको मैले भेटाएको छैन, मैले अनुभव गर्न पाएको छैन त्यो।
हजुर। हजुर।
किनभने सङ्घ संस्था खोल्छन्, अब एउटा सङ्घ संस्थामा अब राजनीतिक किसिमको साथीहरू प्रवेश गरेका हुन्छन्, सानो रूपमा कार्यक्रम गर्छन्, त्यो पैसाहरूको बिल धेरै बनाएर त्यो अनि बिलको आधारले पैसा लिन्छन् र त्यो कहाँ जान्छ।
हजुर। हजुर।
यदि त्यस्तो हुन्थ्यो भने त अब दृष्टिविहीनहरू बाटोमा गीत गाउनु पर्ने अवस्था हुँदैन थियो होला।
हजुर।
कतिजना मागेर बसिरहेका छन् होइन, उहाँहरूको त्यो अवस्था हुँदैन थियो होला।
हजुर।
मलाई जहाँसम्म लाग्छ, म कहिलेकाहीँ यसो सोच्ने गर्छु मैले, अब सरकारबाट त्यत्तिकै सहयोगको चाहिँ घोषणा भएको हुन्छ, अन्तर्राष्ट्रिय अब गैर सरकारी सङ्घ संस्थाबाट त्यत्तिकै रूपमा चाहिँ अब सहयोग आइरहेको भनिएको सुनिएको छ, त्यो कहाँ जान्छ, त्यो कता गायब हुन्छ भन्ने कुरै चाहिँ मैले चाहिँ बुझ्न सकिरहेको अवस्था छैन।
हजुर। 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 आगामी दिनमा यहाँको संस्थाबाट र यहाँले गर्ने कार्यक्रमहरू के कस्ता छन्, छोटकरीमा बताइदिनुहोस् न।
अब यो नेपाल एकीकृत नेत्रहीन विकास सङ्घले गर्ने कार्यक्रम भनेको अघि मैले भने एउटा 1 रुपियाँ दान गर्नुहोस् भनेर सहृदय दर्शकवृन्दहरूलाई म आग्रह गर्न चाहन्छु।
हजुर। हजुर।
र रोडमा जुन छरिएर रहेका दृष्टिविहीन अपाङ्ग बालबालिकाहरूको लागि असहाय आश्रम खोल्ने योजना छ एउटा मेरो, र एउटा चाहिँ यो टेक्निकल स्कुल खोल्ने भन्ने हाम्रो योजना छ।
हजुर।
त्यहाँ चाहिँ जस्तो बाटीको धुप तालिम कार्यक्रम, विभिन्न मुढाहरू बुन्ने, झोलाहरू बुन्ने कार्यक्रमहरू गर्ने चाहिँ म योजनामै छु।
हजुर।
त्यसको लागि मैले अब सप्ताह कार्यक्रम गरेर हुन्छ कि कसरी चाहिँ स्रोत जुटाएर गर्ने भन्नेतिर म त्यसमै अलिकति लागिरहेकै छु।
जस्तो यहाँले तालिमको कुरा गर्नुभयो, अपाङ्गता क्षेत्रमा धेरै सङ्घ संस्थाहरूले तालिम दिने र प्रशिक्षार्थीहरूलाई चाहिँ भत्ता दिने लगायत विभिन्न किसिमका सेवा सुविधा दिएर तालिम आयोजना गर्नुहुन्छ र त्यो तालिमले खासै परिणाममुखी काम गरेन भन्ने छ नि, तपाईँहरूलाई के भन्नुहुन्छ?
त्यो पनि केही हदसम्म हो।
हजुर।
र अब हामीले दिएको तालिममा चाहिँ अब हामीले विगतमा चक तालिम दियौँ, अब चक त अब विस्थापितै भइहाल्यो।
हजुर।
मैनबत्तीको हामीले चाहिँ ट्रेनिङ दिएका छौँ, त्यो पनि विस्थापितै भइहाल्यो। र अब हामीले विगतमा 2 वर्ष अगाडि हामीले बाटीको धुप तालिम दिएको थियो, लगभग 10 जनालाई हामीले चाहिँ उपलब्ध गराएका थियौँ सो तालिम।
हजुर। हजुर। हजुर।
त्यो तालिमबाट चाहिँ अब यो के भन्छ केही दिदीबहिनीहरूले गरेर आफ्नो जीविकोपार्जन गरिरहनु भएकै छ, जसोतसो उहाँहरू चाहिँ बाँचिरहनु भएकै छ।
हजुर। हजुर। जस्तो दृष्टिविहीनहरूको क्षेत्रमा काम गर्ने नेपालको सबैभन्दा ठुलो संस्था नेपाल नेत्रहीन सङ्घ छ, तर यहाँहरूले पनि आफ्नो तरिकाले यसरी संस्था खोलिरहनु भएको छ, काम गरिरहनु भएको छ, तर पनि उहाँहरूको तुलनामा हजुरहरू किन यसरी नगण्य रूपमा स्रोत अभावको रूपमा यो खालको समस्या झेलिरहनु भएको छ? यो विषयमा छोटकरीमा बताउनुहोस् न।
अब यसमा चाहिँ के हुनसक्छ भने अब नेपाल नेत्रहीन सङ्घको बारेमा मैले धेरै भन्नु त मिल्दैन होला होइन, धेरै भन्नु पनि हुँदैन, किन हामी जस्तै समानान्तर संस्था हो एउटा, त्यो संस्थाका साथीहरू पनि हुनुहुन्छ, काम गरिरहनु भएकै छ।
हजुर। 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 हजुर।
तर काम गर्दा गर्दै पनि अब दृष्टिविहीनहरूको चाहिँ उही अवस्था होइन, उही अवस्था भइरहेकै छ।
हजुर।
र हामीले चाहिँ अब उहाँहरूको हाम्रो संस्थाभन्दा 2-4 वर्ष पहिलादेखि नै खुलेको संस्था हो त्यो होइन।
हजुर। हजुर।
उहाँहरूले अब सहयोग पाउनुभयो, अब राजनीतिक सपोर्ट पनि पाउनुभयो होला। र हाम्रा चाहिँ साथीहरू कस्ता थिए भने यो संस्था स्थापना कालमा चाहिँ हाम्रा साथीहरू चाहिँ जुन कार्य समितिका साथीहरू सबै आफ्नो रोजगार मजदुरी क्षेत्रमा हुनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
उहाँहरूलाई अब एउटा शैक्षिक ज्ञानको पनि कमी, अलिकति अब अरू कुराले नि कमी भएर राजनीतिक पहुँचको पनि कमीको कारणले गर्दा चाहिँ हामी अलि अगाडि बढ्न नसकेकै हो।
जस्तो अपाङ्गता क्षेत्रमा यस्तो सुनिन्छ, यस्तो पनि देखिराखिएको छ होइन, सरसर्ती देखिन्छ पनि, न्युजहरूमा पनि आएको छ। अपाङ्गता क्षेत्रमा कार्य गर्ने जति पनि सङ्घ संस्थाहरू छन् उनीहरूले अपाङ्गता भएका व्यक्तिहरू जो उपत्यकामा छन् उनीहरूको तस्बिरको माध्यमबाट तस्बिर खिचेर डोनरलाई ल्याउने कार्यक्रम गर्छन् रे। तपाईँले चाहिँ यसलाई कसरी लिनुहुन्छ?
हो, यो कुरा चाहिँ मैले पनि सुनेको हो तस्बिरबाट।
हजुर।
अब तस्बिरबाटै पैसा आउने भन्ने चाहिँ छैन होइन।
हजुर।
हामीले पनि अब कार्यक्रमहरू गर्दाखेरि अब उहाँहरूलाई चाहिँ प्रतिवेदन दिनुपर्ने हुन्छ यतिजनालाई। अब डोनरहरूले पनि त्यतिकै त विश्वास गर्नुहुन्न नि त होइन।
हजुर।
त्यत्तिकै विश्वास नगर्ने भएको कारणले गर्दा हामीले दिएको उहाँहरूले उपलब्ध गराएको सामानहरूको चाहिँ हामीले उहाँहरूलाई दिएको अनि उहाँले बुझिलिएको भरपाई गरेर फोटो खिचेर भिडियो बनाएर हामीले उहाँहरूलाई प्रतिवेदन दिने गरेका छौँ। अब त्यो प्रतिवेदन दिने क्रममा हामी चाहिँ त्यसरी दिन्छौँ, तर साथीहरूले त्यो फोटो फेरि अर्को ठाउँमा, त्यो भिडियो अर्को ठाउँमा देखाएर लिनुभएको भए चाहिँ मलाई थाहा भएन त्यो विषयमा चाहिँ।
हजुर। हजुर। धन्यवाद आदरणीय नेपाल एकीकृत नेत्रहीन विकास सङ्घका अध्यक्ष बसन्तराज उप्रेतीज्यूलाई। आज हामीले अपाङ्गता भएका व्यक्तिहरूका साझा सवाललाई कार्यक्रम साझा संवादमा प्रस्तुत गऱ्यौँ। आगामी दिन यस्तै खाले फरक संवादका साथ उपस्थित हुने नै छौँ। कार्यक्रम साझा संवाद यहाँलाई कस्तो लाग्छ? कार्यक्रमका बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र यहाँहरूका पनि यस्तै खाले सवालहरू छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। कार्यक्रमका बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता लोकेन्द्र भट्ट बिदा हुन चाहन्छु। यहाँको बाँकी पल शुभ रहोस्।